शेयर बजारमा 63 अङ्कको उछाल, कारोबार रकम पनि 6 अर्ब हाराहारी। र आर्मीले जित्यो इलाम आमन्त्रण खुला पुरुष भलिबलको उपाधि। फागु पूर्णिमा अर्थात् होली पर्व सुरु गर्नु अघि पशुपति र बसन्तपुर क्षेत्रका 7 स्थानमा लिङ्गो गाड्ने काम चिरोत्थान गरिएको छ। गुहेश्वरी जंगलमा फाल्गुन शुक्ल अष्टमीका दिन बिहान मैलको हाँगो काटी गुहेश्वरी, गोरखनाथ र पशुपतिमा चढाएर ती स्थानमा पनि लिङ्गो गाडिने परम्परा रहेको युवा हिन्दू महासंघ बसन्तपुरका अध्यक्ष राजन महर्जनले जानकारी दिएका छन्। मैलको हाँगो काटेर ल्याई नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइत अनुसार बिहान 8:26 चिरोत्थान गरिएको हो। बसन्तपुरका पनि 4 स्थानमा चिरोत्थान गरिएको छ। हनुमान ढोका दरबार क्षेत्रका सुन्दरी चोक, दाख चोक, हनुमान मन्दिर अघि र गद्दी बैठक अघि गरी 4 स्थानमा लिङ्गो गाडिएको छ। पशुपति र बसन्तपुर दरबार क्षेत्रका 7 स्थानमा लिङ्गो गाड्ने चलन प्राचीनकालदेखि रहिआएको छ। आज बिहान चिरोत्थान गरिएसँगै फागु पर्व सुरु भएको मानिन्छ। फागुन शुक्ल पूर्णिमाका दिन फागु पूर्णिमा पर्व मनाइन्छ। फाल्गुन शुक्ल अष्टमीका दिन गाडिएको लिङ्गो फाल्गुन शुक्ल पूर्णिमाका दिन बेलुकी 8:36 ढाल्न शुभ साइत हुने समितिले जनाएको छ। लिङ्गो ढालेर त्यसै बेलुकी 8:56 दहन गर्नुपर्ने समितिले जनाएको छ। चिरुत्थानका लागि मैलको हाँगो काट्ने, ल्याउने र गाड्ने काममा बसन्तपुर क्षेत्रका मानन्धर समाजका सदस्य सक्रिय हुने परम्परा रहिआएको छ। 40 वर्षपछि भारतीय जेलबाट छुटेका दुर्गा प्रसाद तिमसिना आज बिहानै स्वदेश आइपुगेका छन्। कलकत्ता स्थित नेपाली महावाणिज्य दूतावास र विश्व सेवा विस्तार संस्थाको पहलमा उनलाई नेपाल पठाइएको हो। झापामा पत्रकार सम्मेलन गरेर दुर्गालाई परिवारको जिम्मा लगाइने विश्व सेवा विस्तारका प्रतिनिधि इन्द्र बस्नेतले बताएका छन्। पत्रकार सम्मेलनपछि उनलाई इलाम माई नगरपालिका 10 स्थित घर पुर्याइनेछ। भारत पश्चिम बंगालको दमदम करेक्सनल सेन्ट्रल जेलमा रहेका उनी कलकत्ता उच्च अदालतको आदेश बमोजिम हिजो छुटेका हुन्। शारीरिक र मानसिक रूपमा कमजोर उनलाई लिन भाइ प्रकाश चन्द्र दमदम जेल पुगेका थिए। अदालत र प्रकाश चन्द्र बीचको सम्झौता सहितको पत्र शुक्रबार अपराह्न अदालतले जेल पठाएको थियो। त्यही पत्रका आधारमा जेल प्रशासनले उनलाई छाडेको हो। कलकत्ता उच्च अदालतका मुख्य न्यायाधीश द्वय थेटाथिल बी नायर राधाकृष्णन र न्यायाधीश अनिरुद्ध रोयले गत बुधबार साँझ दुर्गा प्रसादलाई छाड्न आदेश दिएका थिए। शुक्रबार भाइ प्रकाश चन्द्र अदालत पुगेर सबै कानुनी प्रक्रिया पूरा गरेपछि शनिबार उनलाई छाडिएको हो। अदालतले उनको दिमागी हालत ठिक नभएको भन्दै घरमै राखेर उपचार गर्न समेत आदेश गरेको छ। क्षतिपूर्तिका सन्दर्भमा भने अदालत मौन छ। दुर्गा प्रसादका पक्षमा बहस गरेका वकिल हिरक सिन्हाका अनुसार हरेक 6-6 महिनामा उनको मानसिक स्वास्थ्यबारे कलकत्तास्थित नेपाली महावाणिज्य दूतावासलाई जानकारी गराउनु पर्नेछ। त्यसपछि महावाणिज्य दूतावासले अदालतलाई जानकारी गराउनेछ। अदालतको आदेशपछि भाइ प्रकाश चन्द्र सहयोगी संस्था विश्व सेवा विस्तारका प्रतिनिधि इन्द्र बस्नेत सहित कलकत्ता पुगेका थिए। जंगली हात्तीको आक्रमणबाट पश्चिम चितवनमा एकजना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 13 उजेली नगर घर भई सोही स्थानको गंगानगर भाइको घरमा गएकी 50 वर्षकी तिलमाया भुजेल रहेकी छन्। इलाका प्रहरी कार्यालय गीतानगरका अनुसार आज बिहान करिब 4 बजेको समयमा जंगली हात्तीको आक्रमणबाट भुजेलको घटनास्थलमै मृत्यु भएको हो। यस्तै हात्तीले सोही स्थानमा 3वटा घर पूर्ण रूपमा क्षति पुर्याएको कार्यालयले जनाएको छ। हात्तीको आक्रमणबाट भएको पूर्ण क्षतिको विवरण आइसकेको छैन। हात्तीले घर भत्काउन लागेपछि बाहिर निस्किएर भाग्ने क्रममा उनलाई हात्तीले आक्रमण गरेको हो। सुनको भाउ तोलामा 500 रुपियाँले बढेको छ। शुक्रबार प्रति तोला 86,700 रुपियाँमा कारोबार भएको छापावाल सुनको भाउ आज 87,200 रुपियाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आजका लागि तेजाबी सुनको भाउ 86,750 रुपियाँ तोकिएको छ। चाँदीको भाउमा पनि सामान्य वृद्धि भएको छ। शुक्रबार 1275 रुपियाँ तोलामा कारोबार भएको चाँदीको भाउ प्रति तोला 5 रुपियाँले बढेर 1280 रुपियाँ कायम भएको महासंघले जनाएको छ।
आज शेयर बजारमा 63 अङ्कको उछाल आएको छ। कारोबार रकम समेत करिब 6 अर्ब रुपियाँ हाराहारी पुगेसँगै बजार पुनः लयमा फर्किएको लगानीकर्ताको भनाइ छ। सबै उपसूचक हरियो भएको बजारमा नेप्से 2538 बिन्दुमा उक्लिँदा सेन्सिटिभ इन्डेक्स समेत करिब 10 अङ्कले बढेर 453 बिन्दुमा पुगेको छ। नेप्से सूचक ऐतिहासिक उचाइबाट करिब 100 अङ्क मात्रै तल छ। कारोबार रकम समेत दिन प्रतिदिन बढिरहेकाले नयाँ रेकर्ड बनाउनेमा लगानीकर्ताहरू आशावादी देखिएका छन्। सबै उपसमूह समेत हरियो हुँदा जीवन र निर्जीवन बीमा समूहको सूचक फराकिलो अङ्कले बढेको छ। जीवन बीमा समूह 742 अङ्कले बढ्दा निर्जीवन बीमा समूह 561 अङ्कले बढेको छ। 10 कम्पनीको सेयर मूल्य 10% हाराहारीले बढेर सर्किट ब्रेक लागेको छ, जसमा अधिकांश लघुवित्त कम्पनीहरू स्वरोजगार लघुवित्त, मिथिला लघुवित्त, सूर्योदय लघुवित्त, सामुदायिक लघुवित्त, समित लघुवित्त, चन्द्रागिरी हिल्स कालिका लघुवित्त, स्वाभिमान लघुवित्त, युनाइटेड इदिमर्दी हाइड्रो पावर र सबैको लघुवित्तको सेयर मूल्य 10%ले बढेको हो। यस क्रममा लघुवित्त समूह 246 अङ्कले बढेको छ। यस्तै उत्पादन समूह 172 अङ्क र होटल तथा पर्यटन समूह 153 अङ्कले बढेको छ। नेपाल बङ्गलादेश ब्याङ्कको लगातार दोस्रो दिन पनि सर्वाधिक किनबेच भएको छ। ब्याङ्कको दुई कारोबार दिनमा मात्रै 1 अर्ब रुपियाँ भन्दा बढीको सेयर किनबेच भएको छ। आज मात्रै करिब 40 करोड रुपियाँको सेयर किनबेच भएको छ। अब खेल प्रसङ्ग। त्रिभुवन आर्मी क्लबले दोस्रो संस्करणको इलाम आमन्त्रण खुला पुरुष भलिबल प्रतियोगिताको उपाधि जितेको छ। आजको फाइनल खेलमा भारतीय खेलाडी सम्मिलित विमान ट्रेडर्स बिर्तामोडलाई पराजित गर्दै आर्मीले उपाधि जितेको। इलामको ठुलो ठुलो टुडी खेलमा भएको फाइनलमा आर्मीले विमानलाई 3-2 को सेटमा पराजित गर्दै उपाधि जितेको हो। आर्मीले विमानलाई 17-25, 22-25, 25-14, 25-18 र 15-12ले हराउँदै उपाधि जितेको हो। सुरुवाती दुई सेट गुमाएको आर्मीले त्यसपछि उत्कृष्ट प्रदर्शनका साथ लगातार 3 सेट जित्दै उपाधि जितेको हो। आर्मीले विमानलाई समूह चरणमा 3-2ले पराजित गरेको थियो। उपाधिसँगै आर्मीले 2 लाख नगद पुरस्कार जितेको छ। उपविजेता बनेको विमानले 1 लाख प्राप्त गरेको छ। प्रतियोगिताको सेमी फाइनलमा आर्मीले नेपाल पुलिस क्लबलाई तथा विमानले नेपाल एपीएफ क्लबलाई पराजित गर्दै फाइनलमा स्थान बनाएका थिए। आर्मी समूह ए को विजेता तथा विमान उपविजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेका थिए। अन्तमा मेन न्युज पुनः एकपटक। फागु पर्व सुरु, पशुपति र बसन्तपुरमा चिर गाडियो। जंगली हात्तीको आक्रमणबाट पश्चिम चितवनमा एक महिलाको मृत्यु। शेयर बजारमा 63 अङ्कको उछाल, कारोबार रकम पनि 6 अर्ब हाराहारी। र आर्मीले जित्यो इलाम आमन्त्रण खुला पुरुष भलिबलको उपाधि। हवस् त, अपराह्न 5 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।